So welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। सो गुड मर्निङ गाइस। अब किनकि अहिले चाहिँ कति बजिसक्यो भने 5 बजिसक्यो। अनि आज चाहिँ म फास्टेस्ट भनेको चाहिँ कति बजे उठ्यो भने म हिजो सुत्दाखेरि 10 बजे सुतेको अनि उठ्दाखेरि म 5 बजे उठेँ। अनि अहिले चाहिँ बिहानै बाहिरतिर चाहिँ पानी परेर त बाहिरतिर पुरै उज्यालो भइसक्यो, पुरै उज्यालो भइसक्यो है जस्तो अब। अनि म चाहिँ उठिसकेँ, तर मान्छेहरू गाउँ समाजमा कोही पनि उठेको छैन भनेपछि म खतरा भइसकेँ, किनकि बिहानै उठ्नु पनि खतरा हो नि त। तर मेरो भाइ उठिसक्यो होला किनकि क्याम्पस जानुपर्ने हुन्छ। मान्छेहरू पनि गोरु लिएर हिँडिसक्यो बाटो बाटोमा।
सो आइपिएलहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ।
सो घामले चाहिँ पुरै टल्किसकेको छ है। जस्ट म चाहिँ जाने पनि बेला भइसक्यो। अनि बाइकमा चाहिँ यस्तो छोपिदिरहेको छु मैले, किनकि अर्को छोप्ने भन्दा यो छोप्ने बवाल हो घामहरूले, किनकि चलाउने मान्छेहरू पनि छैन, चलाएको पनि छैन। अनि यो बाइकमा चाहिँ के भइरहेको छ भने यसको ब्याट्री डाउन भइरहेको छ, हिजोदेखिको प्रब्लम। त्यो नयाँ ब्याट्री हाल्नुपर्ने यार, फेरि अर्को खर्च आइहाल्यो फेरि। अनि मैले एउटा कुरा चाहिँ के थाहा पाएँ भने सबैभन्दा सुरुमा चाहिँ गाडी किन्नुभन्दा बाइक किन्नुभन्दा अगाडि चाहिँ आफ्नो स्पेस चाहिँ हेर्नुपर्ने हुँदो रहेछ हामीले। गाडी पार्किङ जहाँ चाहिँ हामीले पार्किङ गर्छौँ होइन, फर्स्ट भनेको के हुन्छ भने अरूभन्दा पनि गाडी पार्किङ जरुरी है। यहाँ चाहिँ के छ भने मेरो यहाँ चाहिँ एउटा टवेल छ अनि त्यस पछाडि चाहिँ एउटा जुत्ता। यस्तो घाम लागिरहेछ नि, यस्तो घाम लागिरहेछ भने पुरै कालै बनाउने भयो क्या हातहरू पनि। यो केक बनाउनेवाला भाइ कहाँ हिँडेको तिमी चाहिँ?
काममा हिँडेको।
के काम अरे तिम्रो?
केक पसलमा।
तिमीलाई मैले अस्ति देखेको थिएँ, तिमी बढाल्दै थियौ, मलाई देखेको थियौ तिमीले?
देख्नु भयो। देखेको आफ्नै धुनमा हुन्छ।
देख्दैन। तिमी धुलो कहाँ छ भनेर तिमी बसिरहेको थियौ
ए,
बढाल्नुको लागि। ए केकहरू मस्त सिकिसक्यो बनाउन?
सिक्दैछु। टाइम लाग्छ नि त, छिटो सिक्दैन, नर्मल त
साइकल त तिम्रो अनि सबै गइसकेछ त,
ए गइसक्यो, यो कामै छैन।
कामै छैन है। अब के गर्नु त,
यति बेला चलिरहेको छ।
चलिरहेछ। सो बिहानै आउँदाखेरि त सबै बजारहरू पनि पुरै पुरै हुन्छ नि, पुरै सफा चटाचट देखिन्छ त। अब एकछिन पछाडि सबै फेरि मान्छेहरूको यस्तो भिडाभिड हुन्छ। वर्कआउट पनि सकिसक्यो, मेरो हातहरू एकदम पम्प पनि भइसक्यो है।
सो फाइनली जस्ट म चाहिँ वर्कआउटहरू गरेर पनि नुहाइ धुवाइ गरेर पनि रेडी भएर पनि अहिले चाहिँ म के गर्न आँटिसकेँ भने मेरो कलेजमा चाहिँ इक्जाम चलिरहेछ अनि ड्रेस पनि लगाइसकेँ। सो अनि अब चाहिँ मैले के गर्नुपर्ने हुन्छ भने मैले कलेज जानुपर्ने हुन्छ। अनि म कलेज निस्किसकेँ। लड्कीहरू चाहिँ यता छ यहाँ, यिनीहरूसँगै चलिदिरहेको छु म चाहिँ। लड्काहरू त कोही इक्जाम दिने आएन, सब विदेश गइसक्यो।
आउँछु।
यो हेर त यहाँ माथिको फुलहरू,
माथि उडाइदिने हो कि
कोही कहाँ छ फुल तलको?
अगाडि हेरेर।
वाउ, केही होला जस्तो छ है, केही होला जस्तो छ, आज मजै आउँछ जस्तो छ। फाइनली हाम्रो इक्जाम दिएर पनि हामी आइसक्यौँ। अनि अहिले चाहिँ के भइरहेछ भने अब यहाँ चाहिँ छरछिमेकमा चाहिँ लिची बेच्दैछ भन्ने हामीले चाहिँ हल्ला सुनेको थियौँ र हामी चाहिँ अब लिचीको लिनको लागि पनि आइसक्यौँ। हाम्रो बाउ चाहिँ त्यहाँ गन्दैछ है, पनि बोलाउनु हामीले बोलाउँदा आउँदैन।
गोरे आइज।
आउँदैन।
बुढी आइज, यसले बोलाउँदा हामीले बोलाउँदा आउँदैन, केटीले बोलाउँदा चाहिँ आउँछ।
फर्की साला कामै छैन यसको त। यसलाई मैले यति गुण गरेको छु नि, मैले बरु खाना नखाइ नखाइ यसलाई मैले खुवाएको छु मासु।
अहिले चाहिँ हामी आइसक्यौँ यहाँ बोटेमा आइसक्यौँ। एउटा बोट भनेको चाहिँ त्यो हो है, अनि एउटा बोट भनेको चाहिँ यो हो। अनि हामी चाहिँ अहिले चाहिँ आइसक्यौँ जस्ट बोटमा। हामीले लिचीहरू चोर्नु पर्ने काहीँ पनि सिचुएसन छैन। पैसा दिन्छु अङ्कल भन्दा पनि ए पैसाको कुरा गर्छु तिमी लिचीको बोटै खाऊ भनेर चाहिँ हाम्रो अङ्कलहरूले चाहिँ हामीलाई भन्नुहुन्छ। सो अब के हुन्छ भने चढ बेटा चढ त, तँ चढ्ने?
चढ्ने भाइ
ओइ तिमी पनि चढ न।
मेरो म लड्यो भने चाहिँ चराको गुड हो।
यो के हो थाहा छ? यो यस चराको गुड हो यो। यो चाहिँ चराको गुड हो है। चराले पनि यस्तो तरिकाले चाहिँ गुड बनाउँछ। अब हामी के गर्छौँ भने माथि चढेर चाहिँ हामीले चाहिँ पकवान तरिकाले चाहिँ हामीले खानुपर्ने हुन्छ। मजा आउँछ जस्तो लागिरहेछ मलाई। अब भाइ चाहिँ चढिसक्यो माथि, अब म पनि चढ्छु किनकि माथि बोटमा चढेर खानुको मजा चाहिँ छुट्टै नै हुन्छ। चढ न क्या, चढ न तिमी भने सबैजना चढेर खाने हो क्या। चढ बेटा चढ।
कम्फर्टेबल छैन नि त।
किन कम्फर्टेबल छैन? एउटा रुख चढ्नेलाई पनि कम्फर्टेबल हुनुपर्छ।
स्ट्रेचिङ हुनु पर्दैन।
केही हुँदैन है स्ट्रेचिङ, हामी त क्यामेरा लिएर चढिदिन्छौँ। त त्यो बोटमा, म यो बोटमा, तिमी कुन? जाउ न, चढ चढ न, चढ न, चढ न। पवने, ए पवने, यहाँ हेर त,
म गुण गरिहाल्छु नि।
टाउकोमा नहान्दैन।
कहाँ झरो? खोइ कहाँ झरो?
चढ चढ, रुखै चढेर खानुपर्छ, माथि चढ, यहाँबाट चढ।
एकछिन चढ चढ
उता पनि फुकालिसक्यो है।
चढ्न सक्दिनँ भनेको।
सक्दैन भने मजा लगाएर चढ्छ मान्छेहरू, यस्तो हुन्छ। अब पवने चढ्छ अनि हामी चढ्छौँ, सबै चढ्छ।
यहाँ त नि पक्रिने ठाउँ पनि छैन त्यो एउटा पनि।
पक्रिने ठाउँ नहुँदाखेरि त रुख चढेको खतरा भनिन्छ नि त। त्यसैले मजा लगाएर खोलेर चढ्नुपर्छ।
कसरी चढ्नु अनि यहाँ त पक्रिने ठाउँ छैन त।
यसरी चढ न, यसरी च्याप च्याप समातेर ऊ त्यहाँ अलिकै होचमा
कम
चढ नि चढ, रुखै चढ्नु आउँदैन, ठुलो ठुलो कुरा मात्र गर्छ, जिम जान्छु भनेर। कताबाट चढ्नु हो साथीहरू, सानो हाँगामा नजानु भन्छ है।
यो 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 रातो न, त्यो रातो त्यतिकै लगाएको होइन नि फेरि, त्यो रेड एरिया हो, रेड जोन।
किन हावा गफ नगर्नु, रेडी भने यो फादल भएको हो कि यो। के दोस्त उतातिर आएकै रहेनछ त, लिची लिन आएको रे, लिचीको बोटमै चढ्नु सक्दैन। चढ्ने आउने ल, यताबाट आउनुपर्छ, यता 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 यताबाट इजी, भेरी इजी। ए पागल नि आउने यताबाट, क्या इजी छ यहाँबाट, तलबाट यहाँ सजिलो रहेछ कि यहाँबाट सक्दैन यहाँबाट त। हामी चाहिँ माथि चढिसक्यौँ। अनि यो जुन साउन्ड चाहिँ तपाईँहरू सुनिरहेको छ नि, त्यो साउन्ड सुनेको भनेको यो चाहिँ के को भने छ्याक छ्याक छ्याक, यो चाहिँ अब काहीँ चराहरू पनि आउँदैन कि यहाँ चाहिँ। त्यही हो। यो यहाँ मैले टेकेको भए मेरो ज्यानलाई मैले खतरा हुन्थ्यो, तर मैले त्यहाँ टेकिनँ भन्दा मेरो ज्यान जोगियो। खोइ जितेन बौवा कहाँ गयो? आइज नि त, आइज।
ए यो काँचो छ त नि।
काँचो छ त्यो। यता छ अगाडि हात लम्का न,
वाह ए
अगाडि लड्छ पकवान,
मान्छेहरू लिची चोरेको भ्लग हाल्छ, मैले त छरछिमेकमा चोर्नै पर्दैन। छिमेकीहरूसँग यस्तो राम्रो रिलेसन छ कि मलाई त ए चोर किन्नु जाँदाखेरि पैसाको कुरा नगर, तिमी बोटै खाऊ भनेर भन्ने खालको छिमेकीहरू छ हाम्रो है।
खानौ।
त्यही नै हो, त्यस्तो यस्तो यस्तो सम्बन्ध छ हाम्रो भन्नु खोजेको मैले। मान्छेहरू देख्छु म भ्लगमा चोरिरहेको हुन्छ, कुदेर चोरेर, त्यो पनि हो, त्यस्तो त भएन नि त, चोर्न भएन नि त होइन। के पारा हो तलबाट। आऊ आऊ बौवाहरू, रुखमा चढ्दा जहिले पनि खाली खुट्टै चढ्नुपर्छ, किनकि रुखलाई चाहिँ रुख भनेको भगवान हो, ढोग्नुपर्छ।
ढोग्नुपर्छ।
अनि लात हानेको जस्तो फिल हुन्छ त्यो भनेको।
जुत्ता लायो भने
त्यसरी खाली खुट्टै चढ्नुपर्छ। साला खाली खुट्टै चढेर आइज।
चक्कु हान्यो। ओ चप्पल हो
यो त लास्ट ठुल्ठुलो रहेछ यार, यो त एकपल्ट पनि किरा लागेर रहेछ क्या यो, होइन? मम्मीलाई लग्दो तिम्रो।
मिलीमाथि।
मजा आइसक्यो। यो बोर्डको पनि एकदम चक्काचक छ, यो बोर्ड ठुलो र दानाहरू चाहिँ सानो रहेछ यसको जस्तो लाग्यो मलाई, किनकि अर्को कसले भने यसले जितेन त्यसो
बोट ठुलो अनि यो दाना पनि ठुलो के।
ए बोर्ड ठुलो दाना पनि ठुलो, तर हामीलाई चाहिँ चाहिने भनेको गुदी सानो भनेपछि गुदी चाहिँ अर्कोमा ठुलो छ होइन, भनेपछि अर्को खानु पर्यो हामीले अर्को बोर्डको।
अर्कोमा त चढ्नै पाइँदैन।
मैले अलिअलि देखिरहेको छु यहाँबाट हो र सबै टिपिसकेको छ यार, भनेपछि उतातिर अझै छ भनेपछि हामीले चाहिँ अब डेली आएर खान पाउँछौँ। जबसम्म चाहिँ यो केही पनि हुँदैन तबसम्म हामी आएर खाइरहन्छौँ, यहाँ खाइरहन्छौँ खाइरहन्छौँ। हामी एक एउटा पनि धेरै जाँदैन, आएर 10-12वटा खाने, त्यही त हो नि होइन। के गर्नु अब? अब छिमेकीहरूले के भनेछ भने जति खानु मन छ धेरै खाऊ भनेर भनेपछि अब हामीलाई पनि खाना धेरै मन लाग्दैन, जति खाइसक्यो गयो। ल जाऊँ अब।
फेरि हामीलाई नखा भन्नु भने चाहिँ खानु मन लाग्छ, ए एक दर्जन खाइदिन्छौँ, ए हामीलाई रोकटोक गरोस् न, रोकटोक मात्र गरोस् न, तर गर्दैनन्।
एक दर्जन त
हामी मिल्ने परिवार हौँ, रोकटोक मात्र गरोस् न, हामी देखाइदिन्छौँ हाम्रो जलवा, यति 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 खाइदिन्छु, तर रोक्नु पर्यो।
कति खान्छस्, कति खान्छस्, कति कति खाइन्छस्?
यति यतिकै यत्रो मुटा छोरी पनि।
ल जाम अब, लागौँ बाटो भाइ। So thanks for watching, next vlog भेट्नु होला। Bye bye guys.